नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा। आजको विषयवस्तु चाहिँ हामीसँग दुईटा रहेको छ। पहिलो नम्बरमा के के कारणले डिपोर्ट भइरहेको छ यति बेला भन्ने विषयमा म सर्वाधिक मात्रामा चर्चा गर्नेछु भने, दोस्रो नम्बरमा चाहिँ किन फेरि पनि टिआरसी कार्ड नबन्ने भनेर खबर आयो त यति बेला पोल्यान्डमा चाहिँ। जो व्यक्तिहरू नेपाल छुट्टीमा गएर रिटर्न ब्याक भएर पोल्यान्ड आएर नयाँ काममा लागे पछाडि अथवा टिआरसी कार्डको प्रोसेस गर्ने बेलामा चाहिँ दुई तिनजना व्यक्तिहरूको चाहिँ कार्ड बन्दैन भनेर यति बेला खबर आएको कारणले गर्दाखेरि सोही घटनासँग समिष्टगत भिडियो तयार गर्न लागेको छु म यति बेला। र पहिलो नम्बरमा डिपोर्टको घटनाहरू धेरै अगाडिदेखि नै चर्चाको विषय भइरहेको थियो र सोही सिलसिलामा धेरै साथीहरूले भन्नु पनि हुन्थ्यो डिपोर्ट भइरहेछ, डिपोर्ट भइरहेछ, तर के के कारणले डिपोर्ट भइरहेको छ भनेर कसैले पनि भन्दैन। र यदि तपाईँले भन्नुभयो भने पनि कुन कुन डकुमेन्टेसन नभएको कारणले गर्दाखेरि चाहिँ डिपोर्ट भइरहेको छ, सोही खबर चाहिँ हामीलाई स्पष्ट पार्नु पर्यो भनेर धेरै नेपाली साथीहरूले यति बेला मलाई फोन म्यासेज गरिरहनुहुन्छ अत्याधिक मात्रामा। र सोही सम्पूर्ण व्यक्तिहरूको अथवा सम्पूर्ण नेपालीहरूको समस्याको मध्यनजर गर्दै यति बेला चाहिँ हामी समिष्टगत भिडियो तयार गर्दैछु। र सुरुमा डिपोर्ट यति बेला नर्मली रूपमा म्याक्सिमम चाहिँ पोल्यान्डको श्रम निरीक्षणले अनुगमन गर्ने बेलामा डिपोर्ट भइरहेको छ। र सोही सिलसिलामा हामी नेपालीहरूलाई फेरि श्रम निरीक्षणले अनुगमन गर्छ भन्ने कतिलाई थाहा छैन कि कति साथीहरूलाई बोर्डर गार्डले चेक गर्न आइरहेको छ, हामीले बोर्डर गार्डले चेक गर्ने बेलामा के गर्छ कसो गर्छ भन्ने एउटा डर त्रास मात्रै छ, तर श्रम निरीक्षणले यति बेला अनुगमन गरिरहेको छ भन्ने कुरा चाहिँ कति साथीहरूलाई नेपालीहरूलाई ज्ञान भइरहेको छैन। र सोही सिलसिलामा आज चाहिँ म बोर्डर गार्डले चेक गर्दाखेरि के के डकुमेन्टेसन चेक गर्छ र इमिग्रेसन शाखाले चेक गर्दा के के डकुमेन्ट चाहिन्छ अथवा श्रम निरीक्षणले चेक गर्ने बेला चाहिँ के के डकुमेन्टेसन चाहिन्छ भनेर म चर्चा गर्न लागेको छु। र मसँग सम्पूर्ण डकुमेन्टहरू पनि तयारी अवस्थामा अथवा मसँग भएको कारणले गर्दाखेरि म त्यो डकुमेन्टेसन भन्न लागेको छु। सुरुमा तपाईँहरूलाई यहाँको श्रम निरीक्षणले अहिले म्याक्सिमम चेक गरिरहेको कारणले गर्दाखेरि श्रम निरीक्षणले चेक गर्ने भनेको यहाँको श्रम शोषण भइरहेको छ कि, श्रम सम्बन्धी नियम कानुन पालन गरेको छ कि छैन, मजदुरहरूको हकहितको लागि काम गरेको छ कि छैन, अथवा मजदुर समस्यामा परिरहेको छ कि कुनै पनि कम्पनीबाट, अथवा कम्पनी समस्यामा परिरहेको छ कि मजदुरहरूबाट भनेर म्याक्सिमम चेक गरिरहेको छ। र यो श्रम निरीक्षणले चेक गर्ने अथोराइज दुई ठाउँमा छ। पहिलो नम्बरमा तपाईँहरूको होस्टेलमा चेक गर्ने अथोराइज छ भने दोस्रो नम्बरमा तपाईँहरू काम गरिरहेको स्थलगत ठाउँमा चेक गर्ने अथोराइज छ भने यो श्रम निरीक्षणलाई तपाईँहरूलाई बाटोमा हिँड्ने बेलामा अथवा मार्केटमा चेक गर्ने अथोराइज भने हुँदैन। र यो रहँदै गर्दाखेरि श्रम निरीक्षणले पहिलो नम्बरमा तपाईँहरूलाई माग्ने भनेको चाहिँ वर्क पर्मिट हो। अब यसलाई यहाँको भाषामा जेलोनी पनि भनिन्छ होइन। अब यो वर्क पर्मिट हो, हाम्रो भाषामा नर्मल रूप भन्नुपर्दाखेरि वर्क पर्मिट चाहिँ हामीलाई चाहिन्छ, किनभने वर्क पर्मिटमा कुनै पनि एजेन्सीको मातहतको व्यक्तिको चाहिँ फल्ना कम्पनीमा काम गरेको पर आवरको दरले स्यालेरी यति भनेर यहाँ लेखेको हुन्छ, अथवा मासिक रूपको स्यालेरी यति भनेर यहाँ लेखेको हुन्छ र फल्ना कम्पनीमा काम गरिरहेको भनेर पनि लेखिरहेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि वर्क पर्मिट चाहिँ कम्पलसरी चाहिन्छ, किनभने वर्क पर्मिट भनेको कुनै पनि कम्पनीले कुनै पनि सम्बन्धित व्यक्तिलाई काम गर्न अथोराइज दिएको पेपर हो। र यो वर्क पर्मिट किन पनि आवश्यक छ भने जुन यो वर्क पर्मिटमा तपाईँहरूको भ्यालिड डेट हुन्छ, यति वर्षसम्म तपाईँहरूले काम गर्न पाउने भनेर र यति वर्षसम्म तपाईँहरूले पर आवरको दरले स्यालेरी यति पाउने भनेर लेखेको नि हुन्छ। र सोही यहाँ भएको स्यालेरीको आधारमा चाहिँ तपाईँले पोल्यान्ड सरकारलाई ट्याक्स पे गर्ने भनेको 18% हो। र 18% ट्याक्स चाहिँ तपाईँहरूले कुनै पनि काम गरे बापत पोल्यान्ड सरकारले तिर्नुपर्छ र तपाईँहरू यहाँ बसेर काम गरेको फाइदा भनेकै तपाईँहरूको पोल्यान्ड सरकारलाई 18% ट्याक्स हो। र यो वर्क पर्मिट नभइसके पछाडि तपाईँहरूको एक रुपियाँ ट्याक्स पनि तिर्दैन कुनै पनि कम्पनी एजेन्सीले, र कम्पनी एजेन्सीले ट्याक्स नतिरे पछाडि तपाईँहरूलाई पनि समस्या घाटामा छ र पोल्यान्ड सरकारलाई पनि घाटामा छ। यो भयो वर्क पर्मिटको कुराकानी गर्न लागेको भने। दोस्रोमा हामी कुनै पनि कम्पनी अथवा एजेन्सीको मातहतमा बसेर काम गरेको कन्ट्याक्ट साइनहरू अथवा एग्रिमेन्ट पेपर हामीलाई मोस्ट इम्पोर्टेन्ट हुन्छ, यो चाहिन्छ। र श्रम निरीक्षणले अनुगमन गर्ने बेलामा चाहिने भनेको यो कन्ट्याक्ट साइन, एग्रिमेन्ट पेपर र वर्क पर्मिट हो भने अरू विविध कम्पनीको डकुमेन्टहरू धेरै हुन्छ।
मसँग धेरै डकुमेन्ट भएको कारणले गर्दाखेरि सोही डकुमेन्टहरू तपाईहरुलाई म सो गर्न लागेको छु। मसँग करिब करिब 8-10 पानाको पेपर छ कुनै पनि कम्पनीमा काम गरेको मैले, किनभने मैले पनि काम गर्नुपर्छ र मेरो काम गर्ने सिलसिलामा मेरो कम्पनीले मलाई उमोबो उ प्राचा प्रोभाइड गरेको छ र सोही उमोबो उ प्राचा काम गरे बापत मलाई कम्पनीले पे गरेको लगभग लगभग 15वटा जति पाना यहाँ रहेको छ। र यो पानामा विविध कम्पनीको नीति नियम, कम्पनीको रुल्स र कम्पनीको सम्पूर्ण हिस्ट्री बायोडाटा र कम्पनीमा काम गर्दाखेरि तपाईहरुले पालन गर्नुपर्ने नीति नियम र कम्पनीमा काम गरे बापत तपाईहरुले पाउने पर्सेन्टेज यति र कम्पनीमा यति वर्ष काम गरेपछि तपाईहरुले यो यो पाउनुहुन्छ र तपाईहरुलाई काम गरे बापत कम्पनीलाई यो फाइदा हुन्छ र पोल्यान्ड सरकारलाई यो फाइदा हुन्छ भनेर यहाँ यावत नीति नियमहरू लेखेको हुन्छ। अथवा अब त अनि त्यस पछाडि दुईजना श्रमिक र कम्पनी बिचको सम्झौता पत्र अथवा त्यसलाई एग्रिमेन्ट पेपर पनि भनिन्छ, यो पनि यहीँभित्र छ, यो चाहिन्छ। र अहिले रिसेन्ट समयमा श्रम निरीक्षणले अनुगमन गर्ने, चेक गर्ने भनेको यो यिनै दुईटा टपिकहरू हुन्। तर पहिलो नम्बरमा वर्क पर्मिट हो भने दोस्रो नम्बरमा मसँग 11-12 पानाको छ, यो भित्र विविध चिजहरू छ र यो विविध सम्झौताभित्र तपाईहरू बाँधिनुपर्छ, काम गर्नुपर्छ र यो विविध नीति नियमभित्र तपाईहरूले पालन गर्नुभयो भने पोल्यान्ड सरकारलाई पनि फाइदा हुन्छ, कम्पनीलाई पनि फाइदा हुन्छ र तपाईहरूलाई पनि फाइदा हुन्छ। त्यही भएर मैले सधैँभरि भन्ने गर्छु कि तपाईहरूलाई उमोबो उ प्राचा गर्नेतिर लाग्नुहोस् भन्नुको कारण यो पनि हो, किनभने उमोबो उ प्राचा गर्नतिर लाग्नुभयो भने उमोबो उ प्राचाले म्याक्सिमम पोल्यान्ड सरकारको नीति नियममा बसेर काम गरेको हुन्छ र नीति नियममा बसेर काम गरिसके पछाडि उसले पोल्यान्ड सरकारलाई पनि मार्दैन, तपाईहरू कामदारलाई पनि मार्दैन र आफू पनि मर्दैन र यो दुईटा चाहिँ अनिवार्य रूपमा पर्छ। र यो दुईटा चेक गरिसके पछाडि कहिलेकाहीँ तपाईहरूलाई श्रम निरीक्षणले चेक गर्ने बेलामा तपाईहरूको पीठ पनि माग्न सक्छ। अब यो पीठ भनेको चाहिँ फेरि तपाईहरूको ट्याक्स पे गरेको हो, किनभने श्रम निरीक्षण भनेको नि पोल्यान्ड सरकारको चाहिँ एउटा हाँगा हो, त्यो पनि एउटा पोल्यान्ड सरकारको मातहतकै एउटा शाखा हो र जसले चाहिँ चेक गर्नुको मुख्य उद्देश्य भनेको पहिलो नम्बरमा श्रमिक र कम्पनी बिचको सम्झौता के कस्तो छ, कामदारलाई मारेको छ कि श्रमिकहरूको हकहितमा काम गरेको छ कि छैन भन्ने कुरो चेक गर्छ भने दोस्रो नम्बरमा चाहिँ उसले पोल्यान्ड सरकारलाई फाइदा हुने काम गरेको छ कि छैन त्यो हेर्छ। र पहिलो नम्बरमा तपाईहरूले जुन जुन उसले डकुमेन्ट खोजेको छ सोही डकुमेन्ट प्रोभाइड गर्ने बित्तिकै, हेर्ने बित्तिकै पोल्यान्ड सरकारले अटोमेटिक फाइदा गएको छ भनेर थाहा भइहाल्छ। तर त्यहाँ बिचमा एक दुईवटा साइनहरू छ अथवा एक दुईवटा सम्झौताहरू छ, यदि त्यो सम्झौता नभएको खण्डमा चाहिँ तपाईहरूलाई पिट 37 माग्न पनि सक्छ, किनभने पिट 37 भनेको तपाईहरूलाई थाहा छँदैछ, पोल्यान्ड सरकारलाई ट्याक्स तिरेर पनि ट्याक्स क्यालकुलेसन गरेको यो एउटा पेपर हो, यो पनि अति आवश्यकभित्र पर्छ। र यो आवश्यकभित्र पर्दै गर्दाखेरि तपाईहरूले यो पीठलाई चाहिँ खेला चाहिँ कहिले पनि नगरौँ, किनभने पीठ भनेको तपाईहरूले पोल्यान्ड सरकारलाई ट्याक्स पे गरेर पे गरेको पेपर हो पिट 11 भनेको, र पिट 37 भनेको चाहिँ तपाईहरूले के कति पे गर्नुभयो, त्यहाँबाट के कति रिटर्न आउनुभयो अथवा तपाईँले के कति एक्स्ट्रा तिर्नुभयो भनेर क्यालकुलेसन गर्ने पेपर हो, यो चाहिँ पिट 37 हो। र यो पिट सँगसँगै अब हामी अर्कोतिर जाउँ, बोर्डर गार्डको कुराकानी। यति बेला बोर्डर गार्डको एकदमै चर्चा छ र धेरै साथीहरूले भन्नुहुन्छ कि हामीलाई श्रम निरीक्षणले अनुगमन गरेको छैन कि बोर्डर गार्डले चाहिँ म्याक्सिमम चेक गर्न आउँछ भनिरहेको हुन्छ। र बोर्डर गार्डको काम भनेको चाहिँ फेरि तपाईहरू पोल्यान्डमा लिगल्ली हिसाबमा बसेको छ कि इलिगल हिसाबमा बसेको छ पोल्यान्ड सरकारबाट भनेर चेक गर्ने काम हुन्छ। र दुइटैको आफ्नो आफ्नो फरक फरक विधा चाहिँ छ, तर यो फरक फरक विधाहरू रहँदै गर्दाखेरि चाहिँ दुइटैले फेरि अन्तिममा जोड्ने भनेको चाहिँ एउटा श्रमिक र पोल्यान्ड सरकार बिचको सम्झौता अथवा त्यो बिचको चाहिँ एउटा दूरीलाई चाहिँ राम्रो वेमा तपाईहरू श्रमिकहरूलाई पनि फाइदा होस् र पोल्यान्ड सरकारलाई पनि फाइदा होस् भनेर चेक गर्ने काम गर्छ। अब जस्तै यो बोर्डर गार्डले अथवा इमिग्रेसन शाखा आउने बित्तिकै तपाईहरूको चेक गर्ने भनेको पहिलो नम्बरमा तपाईहरूको पासपोर्ट हो, किनभने अहिले पोल्यान्डमा रिसेन्टली समयमा तपाईहरूको कार्ता पोबितोभन्दा एकदम भ्यालु चाहिँ तपाईहरूको पासपोर्ट छ, किनभने पासपोर्टमा तपाईहरूको सम्पूर्ण डाटा इन्क्लुड हुन्छ र पासपोर्टमा कुन कुन ठाउँमा के के छाप हानेको छ, तपाईहरू कहाँ कहाँ एराइभल हुनुभयो, कहाँ कहाँ इन हुनुभयो भनेर थाहा पाउने एउटा माध्यम भनेको चाहिँ पासपोर्ट हो। त्यही भएर तपाईहरूको पुरानो पासपोर्ट भ्यालिड एक्सपायर भयो, नयाँ पासपोर्ट आयो भन्दैमा तपाईहरूले पुरानो पासपोर्टलाई फाल्ने चाहिँ होइन कि तपाईहरूले यदि तपाईहरू पुरानो पासपोर्ट सकिएको छ भने त्यो पनि तपाईहरूले साथमै लिनुपर्ने हुन्छ। र बोर्डर गार्डले नम्बर 1 मा आएर तपाईहरूले चेक गर्ने भनेको चाहिँ जसले पासपोर्ट हो, पासपोर्ट पछाडि तपाईहरूको टिआरसीको केसहरू के भइरहेको छ, टिआरसीको प्रोसेसहरू के भइरहेको छ, के के छ भनेर एक पहिलो नम्बरमा तपाईँहरूको टिआरसी कार्ड चेक गर्छ। टिआरसी कार्ड मसँग यहाँ सम्भवतः रहेनछ, उता पसमा बसेको रहेछ, नभए म तपाईँहरूले त्यो पनि देखाउने थियो, सम्भवतः तपाईँहरूले त्यो देखाउनु पर्दैन। र टिआरसी कार्ड यदि नभएको खण्डमा टिआरसी कार्डको प्रोसेसहरू के कस्तो ठाउँमा भइरहेको छ अथवा प्रोसेसमा छ कि छैन भनेर तपाईँहरूलाई येल्लो पेपर अथवा व्हाइट पेपर केही समथिङ माग्ने गर्छ र तपाईँहरूले त्यो प्रोभाइड गर्नु भइसक्यो भने अथवा तपाईँहरूको त्यो छैन भने अथवा तपाईँहरूको त्यो फिङ्गर हानिसकेको छ भने पासपोर्टमा छाप लगाएको छ कि छैन त्यो पनि चेक गर्छ। र यो सँगसँगै फेरि बोर्डर गार्डले पनि यदि तपाईँहरू पोल्यान्ड इन हुनुभएको चाहिँ 2022-23मा रहेछ अथवा 18-19मा रहेछ अथवा तपाईँहरू पोल्यान्डमा लामै समय बस्नु भएको रहेछ भने तपाईँहरूको फेरि 2-3 वर्षको चाहिँ पिट पनि माग्न सक्छ। किनभने पिट भनेको फेरि पोल्यान्ड सरकारलाई ट्याक्स पे गरेको पेपर हो, त्यही भएको कारणले गर्दा यो माग्न पनि सक्छ तर नमाग्न पनि सक्छ। अब यो पिट अब मागिसके पछाडि अरू यावत डकुमेन्टहरू खासै माग्दैन पोल्यान्डको जो बोर्डर गार्डले हुन्छ अथवा इमिग्रेसन शाखाले हुन्छ। र यदि गर्दै गर्दाखेरि फेरि अर्को नेपालीहरूलाई डर त्रास केमा रहेको छ भन्दाखेरि चाहिँ तपाईँ हामी सुपर मार्केट जाने बेलामा होस् अथवा कुनै पनि पब्लिक प्लेसमा होस् अथवा बाटोमा हिँड्ने बेला चाहिँ कुनै पनि पुलिस प्रशासनले अथवा कुनै पनि व्यक्तिले डकुमेन्ट माग्यो भने हामीले दिने कि नदिने, यो पनि फेरि मुख्य समस्या हो। जस्तै तपाईँहरू बाटोमा हिँड्ने बेलामा तपाईँहरूलाई बाटोको नीति नियम थाहा छ कि थाहा छैन, रुल्सहरू थाहा छ कि छैन। यदि तपाईँहरू बाटोको नीति नियममा बसेर रुल्समा बसेर तपाईँहरू हिँडिरहनु भएको छ अथवा तपाईँहरू कतै डुलिरहनु भएको छ अथवा तपाईँहरू कुनै पनि पब्लिक प्लेसको नीति नियममा बसेर तपाईँहरू पब्लिक प्लेसमा काम गरिरहनु भएको छ अथवा तपाईँहरू आरामदायक गरिरहनु भएको छ भने तपाईँहरू त्यो पब्लिक प्लेसको नीति नियममा बसेर काम गरिरहनु भएको छ कि छैन। यदि कुनै पनि सार्वजनिक स्थलको तपाईँहरू प्रयोग गर्ने बेलामा सोही सार्वजनिक स्थलको तपाईँहरू नीति नियममा बाँधेर बस्नु भएको छ भने तपाईँहरूलाई कुनै पनि प्रशासन निकायले चेक गरिँदैन र उहाँहरूलाई चेक गर्ने अथोराइज पनि छैन। र यदि तपाईँहरू कुनै पनि पब्लिक प्लेसको नीति नियममा बसेर काम गर्दा गर्दै तपाईँहरूको आइडी डकुमेन्टेसन सम्पूर्ण चिजहरू कुनै पनि व्यक्तिले माग्यो भने तपाईँहरूले प्रोभाइड नगर्नु, नदेखाउनु। किनभने पब्लिक प्लेसमा गएर तपाईँहरूको आइडी डकुमेन्ट चेक गर्ने अथोराइज कुनै पनि व्यक्तिले हुँदैन र तपाईँहरूले देखाउनु पनि मिल्दैन। र यदि भोलिको केसमा पोल्यान्डको कानुनी प्रक्रिया अनुसार तपाईँहरूले उहाँलाई केस गर्नुभयो भने फेरि केस पनि लाग्छ। त्यही भएको कारणले गर्दाखेरि कुनै पनि पब्लिक प्लेसमा कुनै पनि व्यक्तिले, अन्जान व्यक्तिले अथवा कुनै पनि प्रशासन, पुलिस निकाय, बोर्डर गार्ड जुनसुकै व्यक्तिले पनि तपाईँहरूलाई बाटोमा चेक गर्ने बेलामा तपाईँहरूको डकुमेन्ट देखाउनै पर्छ भन्ने जरुरत हुँदैन। यदि तपाईँहरू फेरि सोही सार्वजनिक स्थलको नीति नियममा नबसिकन नीति नियम उल्लङ्घन गर्नुभयो, नीति नियमभन्दा बाहिर जानुभयो भने चाहिँ तपाईँहरू त्यहाँ जरिवाना पनि पर्न सक्नुहुन्छ अथवा पोल्यान्डको कुनै पनि प्रशासन निकायको घेराबन्दीमा पनि पर्न सक्नुहुन्छ अथवा तपाईँहरूले त्यहाँ सम्पूर्ण डकुमेन्टेसन आइडीहरू पनि देखाउनु पर्ने अवस्था हुन्छ। यदि होइन भने चाहिँ तपाईँहरू नीति नियममा बसेर काम गर्दा गर्दै तपाईँहरूलाई कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि पोल्यान्डको प्रशासन निकायलाई तपाईँहरूले आइडी डकुमेन्टेसन देखाउनुपर्छ भन्ने जरुरत हुँदैन। र कति साथीहरूले भन्नुहुन्छ कि पब्लिक प्लेसमा हिँड्ने बेलामा आइडी डकुमेन्टेसन सबै साथमा बोकेर हिँड्नुपर्छ भनेर भनिरहेको हुन्छ। तर यदि तपाईँहरू पब्लिक प्लेसमा गएर तपाईँहरू रङ वेमा जाँदै हुनुहुन्छ, रङ वेको प्रयोग गर्दै हुनुहुन्छ अथवा तपाईँहरू गलत प्रतिक्रियाहरू गर्दै हुनुहुन्छ भने आइडी डकुमेन्टेसन चाहिन्छ। तर यदि होइन भने तपाईँहरूले कुनै पनि आइडी डकुमेन्टेसन चेक गर्ने अथोराइज पनि हुँदैन र देखाउने हामीलाई अथोराइज पनि हुँदैन र नदेखाउनु पनि मिल्छ हामीले। र रुममै पनि कतिपय रुमभित्र चेक गर्ने अथोराइज यहाँको कुनै पनि व्यक्तिलाई हुँदैन। पुलिस प्रशासनदेखि लिएर जुनसुकै व्यक्तिले पनि रुमभित्र चेक गर्ने अथोराइज हुँदैन। त्यही भएको कारणले गर्दाखेरि यदि तपाईँहरू कुनै पनि व्यक्तिले ढोका नक नक गर्ने बित्तिकै तपाईँहरू रुम खोल्नै पर्छ भन्ने जरुरत हुँदैन। रुमभन्दा बाहिर निस्केर संवाद गर्ने अवसर पनि हुन्छ। यहाँ रुमभित्र छिर्ने अथोराइज पनि हुँदैन र अर्को पब्लिक प्लेसमा कुनै पनि डकुमेन्टेसन चेक गर्ने अथोराइज हुँदैन। र यो त रह्यो अब हामीले बोर्डर गार्ड र श्रम निरीक्षणले चेक गर्दाखेरि चाहिने डकुमेन्टेसन अथवा चाहिने यावत चिजहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। र यो सम्पूर्णको सम्मिष्टगत एकमुष्टमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू पोल्यान्ड सरकारबाट इलिगल रहनु भएन, लिगल्ली हिसाबमा काम गर्नु पर्यो, लिगल्ली हिसाबमा हिँडडुल गर्नु पर्यो र लिगल्ली हिसाबमा सम्पूर्ण कामहरू गर्ने बेलामा हामी नीति नियममा बसेर काम गर्नुभयो भने तपाईँहरूलाई कुनै पनि समस्या पर्दैन। र यो समस्या नपर्ने यदि समस्या कस्तो अवस्थामा पर्छ भन्यो भने तपाईहरु गलत प्रतिक्रिया गर्दै हुनुहुन्छ अथवा नीति नियमभन्दा बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई सम्पूर्ण डकुमेन्टेसनदेखि लिएर भोलिको दिनमा जरिवानादेखि लिएर तपाईहरु चाहिँ पोल्यान्ड सरकारको घेराबन्दीभन्दा बाहिर तपाईहरु डिपोर्टेसनसम्म भइरहेको घटना पनि छ र हुन पनि सकिन्छ। भन्यो भने अर्को टपिक एकदमै अहिलेको ताजा टपिक के रहेको छ भन्दाखेरि यति बेला रिसेन्टली पोल्यान्ड सरकारमा चाहिँ जो नेपालीहरूको टिआरसी कार्ड एप्लाई गर्ने बेलामा कार्ड बन्दैन भनेर खबर आएको छ। यो भर्खरै मात्रको ताजा अपडेट हो, जसमा चाहिँ 4-5 जना नेपालीहरूलाई मलाई प्रत्यक्ष मार्फत टेलिफोन संवाद गरेर भनिएको अथवा सोधिएको कुराकानीको आधारमा तयार गरेको भिडियो हो यो चाहिँ। र जो व्यक्तिहरूको कार्ड किन बन्दैन भन्दाखेरि जो व्यक्ति छुट्टीमा नेपाल जानु भइरहेको थियो र सोही नेपालबाट फर्केर आएर कार्ड एप्लाई गर्ने बेलामा कार्ड बन्दैन भनेर खबर आएको छ। र यो विषय अहिलेको एकदमै ताजा विषय भएको कारणले गर्दाखेरि यो विषयसँग हामी समिष्टगत रूपमा चर्चा गर्नेछु। र रिसेन्ट समयमा हामीले पहिलो नम्बरमा दिमागबाट यो हटाउनु पर्यो कि हामी काम चेन्ज गर्छौँ, काम छोड्छौँ, एजेन्सी चेन्ज गर्छौँ भन्ने सम्पूर्ण चिजहरू हटाउनु पर्यो। किन भन्दाखेरि हामी पहिलो नम्बरबाट नेपालबाट जब विदेशको यात्रा तयार गर्ने बित्तिकै हामी काम गर्नको लागि आएको हो, आर्थिक रूपमा सम्पन्न गर्नको लागि आएको हो, हामीले काम गर्नुपर्छ पर्छ। चाहे यहाँ हलो जोत्ने काम होस् अथवा ढुङ्गा फुटाउने काम होस् अथवा जुनसुकै काम भए पनि हामीले काम गर्नै पर्छ। र यो काम गर्दै गर्दाखेरि जति पनि तपाईँ हामीसँग भाषा पनि छैन, हामीसँग स्किल पनि छैन, यति नभइसके पछाडि हामीले चाहिँ कुनै पनि पोल्यान्डको जुनसुकै ठाउँमा गएर पनि हामीले सरलता हिसाबमा, सहजता हिसाबमा को काम पाइन्छ भन्ने चाहिँ नो चान्स, नो अप्सन। र यति भइसके पछाडि हामीले जस्तो काम पाए पनि कामलाई न्याय दिएर, कामलाई न्याय गरेर काम गर्नुभयो भने तपाईँहरू पोल्यान्ड सरकारबाट पनि लिगल हिसाबमा बस्न सक्नुहुन्छ, आर्थिक रूपमा पनि सम्पन्न हुन सकिन्छ र तपाईँहरू सम्पूर्ण चिजबाट फाइदा लाभ पनि हुन सकिन्छ र तपाईँहरूको लागि हरेक कुरामा लङ लास्टिङ समयसम्म पोल्यान्ड बस्न पनि सकिन्छ। र यो रहे सँगसँगै अब हामी चर्चा गरौँ कि के कारणले यस्तो भइरहेको छ भन्दाखेरि जो कुनै पनि व्यक्ति नेपाल छुट्टी जाने भनेर सोच गर्नुभएको थियो र छुट्टी जाने बेलासम्म एजेन्सीसँग राम्रै थियो र बिचमा नेपाल गइसके पछाडि तपाईँहरूले पोल्यान्डको जुनसुकै ठाउँमा एउटा राम्रो काम भेटाउनु भयो र तपाईँहरू काम चेन्ज गर्ने भनेर सोच गर्नुभयो र यो सबै सोच गर्दा गर्दै तपाईँहरूले अर्को ठाउँमा वर्क पर्मिट पनि एप्लाई गर्नुभयो, तर तपाईँहरूले पुरानो एजेन्सीलाई खबर गर्नु भएन, पुरानो एजेन्सीको मेसेजको रेस्पोन्स पनि दिनु भएन, फोनको रेस्पोन्स पनि दिनु भएन र यति तपाईँहरूले रेस्पोन्स नदिए पछाडि एजेन्सीले तपाईँहरूको कन्ट्याक्ट काटिदिन्छ अथवा जो व्यक्तिहरूको कार्ड बन्दैन भनेको थियो उहाँहरूको पनि सेम यस्तै भएको थियो, उहाँहरूको कन्ट्याक्ट काटिदियो एजेन्सीले र कन्ट्याक्ट काटेको केही समय पछाडि उहाँहरू पोल्यान्ड रिटर्न ब्याक हुनुभयो। 1-1.5 महिना बसेर अथवा 15 दिनभन्दा माथि बसेर उहाँहरू पोल्यान्ड रिटर्न ब्याक हुनुभयो र पोल्यान्ड रिटर्न ब्याक भएपछि उहाँहरूले पोल्यान्डको कुनै पनि राम्रो ठाउँमा जब पनि भेटाउनु भयो, काम पनि चेन्ज गर्यो र गएर काम पनि सुरु गर्यो। तर काम सुरु गरेको केही समय पछाडि एजेन्सी अथवा कम्पनीले उहाँहरूको डिसिजन चेन्ज गर्न लाग्दाखेरि डिसिजन चेन्ज नहुने भयो। किनभने पोल्यान्ड सरकारको नीति नियम भनेको कुनै पनि एजेन्सीबाट काम छोडेको अथवा कन्ट्याक्ट काटेको 15 दिनभित्र अर्को कुनै पनि एजेन्सीकोमा गएर कन्ट्याक्ट साइन गरेर डिसिजन चेन्ज गर्नुपर्ने हो। यो चाहिँ मैले जो अहिले भनिरहेको छ सोही व्यक्तिहरूको आधारमा भनेको अथवा टिआरसी होल्डर साथीहरूको जो नेपाल गएर फर्केर पोल्यान्डमा कार्ड नबन्ने भनेर खबर आइसकेको व्यक्तिहरूको मैले विशेष गुनासोको आधारमा तयार गर्दैछु। र उहाँहरूले डिसिजन चेन्ज नहुने भइसके पछाडि कार्ड एप्लाई गर्नेतिर लाग्नुभयो र कार्ड एप्लाई गरे पनि र कार्ड एप्लाईको प्रोसेस भइरहेको छ र कार्ड एप्लाईको प्रोसेस जब हुँदै गर्दाखेरि जब इमिग्रेसन शाखाले डकुमेन्टेसन हेर्ने क्रममा अथवा सम्पूर्ण चेक जाँच गर्ने क्रममा चाहिँ टिआरसी कार्ड बन्दैन भनेर खबर आयो। अब त्यसपछि समस्यामा पर्यो, त्यसपछि कहाँ जाने, के गर्ने, कता गर्ने भन्ने समस्यामा पर्यो। अनि मलाई दुई चारजना व्यक्तिहरूले फोन पनि गर्नुभएको थियो र मैले यो सम्मिश्रगत रूपमा चर्चा गरेपछि तपाईँहरूले केही न केही कुरा त एनालाइसिस गर्नुभयो होला नि। त्यही भएर पहिलो नम्बरमा काम चेन्ज नगरौँ, दोस्रो नम्बरमा काम चेन्ज गर्ने हो भने तपाईँले प्रक्रियाबद्ध हिसाबमा चेन्ज गरौँ। र जो व्यक्तिहरूले म नेपाल जान्छु अहिले एजेन्सी छोडेर कम्पनी छोडेर नेपाल गइसके पछाडि अरू अप्सन निस्किन्छ अथवा मसँग अरू अप्सन छ, त्यसपछि म आएर अर्को ठाउँमा काममा चेन्ज गर्छु अथवा मसँग काम छ प्रशस्त मात्रामा भनेर सोच्नुभयो भने चाहिँ तपाईँहरूलाई फसादमा पर्छ, समस्यामा पर्छ।
त्यही भएको कारणले गर्दाखेरि कुनै पनि ठाउँबाट तपाईहरू छुट्टी लिएर गइसके पछाडि एजेन्सीको म्यासेजको रेस्पोन्स दिनु पर्यो, कम्पनीको म्यासेजको रेस्पोन्स दिनु पर्यो। यदि रेस्पोन्स नदिने बित्तिकै तपाईहरुलाई कन्ट्याक्ट काटिदिन्छ, किनभने पोल्यान्ड भनेको खुल्ला देश भएको कारणले गर्दाखेरि काम चेन्ज गर्न हामी पर्याप्त मात्रामा सकिन्छ र धेरैभन्दा धेरै मात्रामा काम पनि पाइन्छ। तर काम चेन्ज गर्ने क्रममा नीति नियममा बसेर काम चेन्ज गर्नु भएन भने चाहिँ फेरि पोल्यान्ड सरकारबाट इलिगल हुन्छ र टिआरसी कार्ड बन्दैन। त्यही भएर हामीसँग टिआरसी कार्ड छ, मसँग टिआरसी कार्ड छ, मैले जे गर्दा पनि हुन्छ, जे गर्न पनि मिल्छ, काम मसँग पर्याप्त मात्रामा छ, काम चेन्ज गर्छु म, सजिलो काम गर्छु भन्ने सोचाइ गर्नुभयो भने काम त तपाईहरुले पाउनु पनि हुन्छ, गर्नु पनि मिल्छ, तर पोल्यान्ड सरकारबाट प्राप्त गर्नुपर्ने सम्पूर्ण सेवा सुविधाबाट तपाईहरु वञ्चित हुन्छ भोलिको दिनमा। अनि त्यस पछाडि पोल्यान्ड सरकारबाट वञ्चित भइसके पछाडि तपाईँ हामी पोल्यान्डमा बस्न पाउँदैन, काम गर्न पाउँदैन। अनि यति भइसके पछाडि भोलिको दिनमा नेपाल रिटर्न ब्याक गर्ने अथवा रिटर्न ब्याक हुने भन्दा अरू अप्सन हुँदैन। त्यही भएको कारणले गर्दाखेरि अहिले फेरि पोल्यान्ड सरकारले के नीति नियम पनि अर्को लागू गर्यो भने कुनै पनि ठाउँमा वर्क पर्मिट एप्लाई गर्ने बेला होस् अथवा तपाईहरू टिआरसी कार्ड एप्लाई गर्ने बेलामा होस्, नो ट्याक्स एरियर पेपर र US7 paper चाहिँ अनिवार्य रूपमा गरेको छ। किनभने यो दुईटा पेपर हुने बित्तिकै पोल्यान्डमा तपाईहरू कुन महिना कुन एजेन्सीकोमा काम गरेको छ, तपाईहरूको कन्ट्याक्ट कहाँनिर जोइन भइरहेको छ र कुन एजेन्सीले कति ट्याक्स पे गरेको छ र जुसको लागि कति रकम तिरेको छ र तपाईहरू कुन कुन महिनामा ब्याकअप हुनुभयो भनेर चेक गर्ने यो एउटा माध्यम हो। त्यही भएको कारणले गर्दाखेरि US7 paper र नो ट्याक्स एरियर पेपर चाहिँ अहिले अनिवार्य रूपमा गरेको छ। र सोही पेपरको सिलसिलामा धेरै नेपालीहरू फेरि रनभुलमा पनि परेको छ, कसरी निकाल्ने, के गर्ने, कता के भनेर समस्याहरू आइरहेको छ। त्यही भएको कारणले गर्दाखेरि यो सम्पूर्ण हामीले आफैले अनलाइनबाट पनि निकाल्न सकिन्छ। हामीले बारम्बार भिडियो बनाएर पनि हालिरहेको हुन्छ र कति नेपाली साथीहरूको गाइड पनि गरिरहेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँ हामी जोसुकै नेपाली साथीहरू पनि समस्यामा नपरुन्, भोलिको दिनमा समस्या नआउन् भनेरै हामीले बारम्बार भनिरहेको छ। अब हामीले दिमागबाट के भ्रम हटाउनु पर्यो भने म नेपाल छुट्टीमा जान्छु, मसँग टिआरसी कार्ड छ, नेपाल गइसकेपछि म अर्को ठाउँमा काम खोज्छु, अर्को ठाउँमा काम सरल छ, देखा जाएगा भन्ने कुराको तपाईँहरू पछि लाग्दै नलाग्नु। यदि तपाईँहरू कम्पनी चेन्ज गर्नु छ भने प्रक्रियाबद्ध हिसाबमा चेन्ज गर्नु, काम चेन्ज गर्नु छ भने। र यो भए सँगसँगै अर्को कुरो चाहिँ तपाईँ हामी पोल्यान्डमा लामो समय बस्नु छ भने, लिगल्ली हिसाबमा बस्नु छ भने पोल्यान्ड सरकारबाट प्राप्त गर्नुपर्ने टिआरसी कार्ड छ भन्दैमा त्यस्तो मै हुँ भनेर ठुलो धाक धम्की त्यो यावत दिनुपर्ने अवस्था आयो भने अवश्य नै भोलिको दिनमा समस्या आउँछ। किनभने यति बेला तपाईँ हामी आप्रवासीलाई पोल्यान्ड सरकारले अत्याधिक मात्रामा टाइट गरे सँगसँगै विविध नीति नियमहरू बनाएको छ र सोही नीति नियम पालना गर्न पनि हाम्रो लागि खासै मुस्किल छैन। नीति नियम पनि सरलता र सहजतै छ, तर तपाईँ हामी फेरि नीति नियममा बस्न चाहँदैन र त्यो नीति नियममा बस्न नखोजे पछाडि अवश्य नै समस्या आउँछ। र अहिले म्याक्सिमम काम चेन्ज गर्ने अवस्थाको बेला आइरहेको छ, किनभने पहिलो नम्बरमा काम चेन्ज गर्न धेरै समस्या छ। हामी एउटा ठाउँमा व्यवस्थित पारामा बसिरहेको हुन्छ र सोही व्यवस्थित ठाउँमा बस्ने क्रममा चाहिँ कता ब्यागको समस्या, कता सामान प्याक गर्ने समस्या, लगेज समस्यादेखि लिएर यावत समस्याहरू आउँछ। र यसरी लगेज घिसारेर हिँड्नु पनि ठुलो समस्या हो। र यो समस्याहरू हुँदै गर्दाखेरि अर्को भोलिको दिनमा यसरी काम चेन्ज गर्ने क्रममा हामी चाहिँ इलिगल हुने, डकुमेन्टेसनको समस्या आउने, यो यावत हुन पनि सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि सकेसम्म काम चेन्ज नगरौँ। काम चेन्ज गर्न सकिन्छ अथवा ठाउँ छ, मिल्ने अवस्था छ भने चाहिँ लिगल्ली हिसाबमा काम चेन्ज गरौँ। काम कुनै पनि कम्पनीमा कन्ट्याक्ट काटेको 14 दिनभित्र तपाईँहरूले कुनै पनि कम्पनीमा गएर कन्ट्याक्ट साइन गरौँ। यदि 14 दिनभित्र तपाईँहरूले कन्ट्याक्ट साइन गर्न सकेन भने 15 दिनको दिन चाहिँ तपाईँहरू पोल्यान्ड सरकारको इमिग्रेसन शाखामा गएर म चाहिँ बेरोजगार छु भनेर एउटा निवेदन दिउँ। र यदि यो गर्नुभयो भने अलिकति सहजता हुन्छ र यदि हो गर्नु भएन भने समस्या छ भने अर्को योभन्दा अगाडि पनि हामीले एउटा उदाहरण दिन चाहे, जो व्यक्ति पोल्यान्डमा 2-4 महिना भौतारेर कामको खोजीमा भौतारेर हिँडेर नेपाल छुट्टी गएर पोल्यान्ड फर्किने क्रममा पोल्यान्डको एयरपोर्टबाट डिपोर्ट भएको घटना पनि तपाईँहरूले सुनिरहनु भएको छ। त्यही भएको कारणले गर्दाखेरि यस्तो घटनाहरू फेरि पनि नदोहोरिन् भनेरै मैले बारम्बार भनिरहेको छ भने अहिले रिसेन्ट समयमा चाहिँ जो नेपाल गइसके पछाडि फर्केर काम गर्ने क्रममा र तपाईँ उसको अर्को टिआरसी कार्ड एप्लाई गर्ने क्रममा चाहिँ कार्ड बन्दैन भनेर खबर आइसकेको घटना पनि मलाई 2-3 जना साथीहरूले टेलिफोन संवादमा जोडेको कारणले गर्दाखेरि सोही आज म बाध्य भएर एउटा भिडियो तयार गर्दैछु। यसलाई अन्यथा नलिनु होला साथीहरू। सम्पूर्णलाई आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियो हाम्रो विशेष गरेर पोल्यान्डमा डिपोर्ट पोल्यान्डको दुईटा शाखाबाट भइरहेको छ, इमिग्रेसन शाखा र बोर्डर गार्ड अथवा इमिग्रेसन शाखाबाट भइरहेको छ भने अर्को हामीले कार्ड बन्दैन भनेर खबर आइसकेको भिडियो, सम्मिश्रगत भिडियो चर्चा गरेको छु। यसलाई कृपया अन्यथा नलिनु होला, किनभने हामीले यो भिडियो तयार गर्दै गर्दाखेरि विविध व्यक्तिहरूबाट गुनासो आएको आधारमा, समस्याहरू सुनेको आधारमा अथवा आफूले भोगेको आधारमा अथवा मसँग भएको डकुमेन्टेसनको आधारमा मैले तयार गर्दैछु। र मसँग जुन जुन डकुमेन्टेसनहरू छ तपाईँहरूसँग पनि त्यो डकुमेन्टेसन हुनुपर्छ पर्छ, किनभने तपाईँहरूसँग भोलिको दिनमा त्यो डकुमेन्टेसन भएन भने कुनै न कुनै समस्याहरू आउँछ। इमिग्रेसन शाखाले चेक गर्ने बेलामा समस्या आउँछ, श्रम निरीक्षणले चेक गर्ने बेलामा समस्या आउँछ, अथवा टिआरसी कार्ड एप्लाई गर्ने बेलामा समस्या आउँछ। त्यही भएको कारणले गर्दाखेरि यसरी समस्या नआउन् भनेरै हामीले चाहिँ बारम्बार विविध भिडियोहरू बनाउँदै आइरहेको र विविध विषयमा हामी चर्चा गर्दै आइरहेको छौँ। यसलाई कृपया अन्यथा नलिनुहोला। हामीले सकेसम्म आफूले जानेको बुझेको कुरा सम्पूर्ण पोल्यान्डवासी मेरा आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण समक्ष पुर्याइरहेको छौँ। किनभने पोल्यान्ड भनेको चाहिँ ठुलो देश भएको कारणले गर्दाखेरि नेपालीहरू पोल्यान्डको हर कुना कुनामा, गल्ली गल्लीमा, गाउँ गाउँमा बस्दै रहने भएको कारणले गर्दा सोही ठाउँसम्म अलिकति इन्फर्मेटिभको समस्या अथवा इन्फर्मेसनको समस्या नहोस् भनेरै हामीले चाहिँ एउटा सोसल मिडियाको माध्यमबाट तपाईँहरू समक्ष चाहिँ इन्फर्मेसन पुर्याइरहेको छौँ, भिडियोहरू दिइरहेको छौँ बारम्बार, र त्यही अनुसार तपाईँहरूले पनि मन पराउनु भइरहेको छ, त्यसमा हामी आभारी छौँ। र हामीले जुन जुन भनिएको आधारमा नै तपाईँहरू बस्दै गर्नुभयो भने अथवा रहनुभयो भने चाहिँ अवश्य नै तपाईँहरूलाई खासै समस्या पर्दैन। तपाईँहरू भोलिको दिनमा पोल्यान्डमा लामो समयसम्म बस्न पनि सकिन्छ र टिक्न पनि सकिन्छ। होइन भने चाहिँ फेरि तपाईँहरूलाई समस्या अवश्य आउँछ आउँछ, किनभने यति बेला पोल्यान्ड सरकारले आप्रवासीहरूलाई कडा नीति नियम चाल्नुको साथसाथै विविध नीति नियमहरू बनाएको छ। पहिला पर्याप्त मात्रामा काम चेन्ज गर्न सकिन्थ्यो, हामी रातारात लगेज बोकेर भाग्नेदेखि लिएर यावत कामहरू गरेको थियौँ, 2-4 महिना सुतेर बस्दा नि केही समस्या पर्दैन थियो भने अहिले भने चाहिँ एकदमै टाइट गरेको कारणले गर्दाखेरि पहिला जस्तो सहजता चाहिँ छैन अहिले। त्यही भएर तपाईँहरू हरेक नीति नियम बसेको छ, बनाएको छ, तपाईँहरू नीति नियममा बसेर काम गर्नुभयो भने तपाईँहरूलाई फेरि केही असर पर्दैन, केही समस्याहरू आउँदैन भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।